हाम्रो यो कन्स्टिट्युसन अफ नेपाल 2072ले सेड्युल 7मा concurrent powers of federation and state भनेर दिएको छ है। अब यो कसरी हामी याद राख्न सक्छौँ भनेर हेरौँ है त। अब यो चाहिँ ठ्याक्कै एउटा कथा जस्तो छ है। कथा नै एक्ज्याक्ट कथा त नभनौँ, जस लसँग रिलेटेड तिनवटा कुरा छ है। यो लसँग रिलेटेड चाहिँ के के, ल भनेको पुरा एकदम कट्टर ल क्या, भनेको मतलब civil and criminal procedures, oath and evidence है। अनि अर्को चाहिँ प्रिभेन्टिभ डिटेन्सन। अब यो ल भनेको पनि एकदम नेसनल सेक्युरिटीसँग रिलेटेड लहरू है। एउटा सिभिल एन्ड क्रिमिनल प्रोसिडियर हो, त्यसपछि अर्को प्रिभेन्टिभ डिटेन्सन। त्यहाँ अर्को कुन चाहिँ छ नि मौलिक हकमा के अरे निवारक नजरबन्द विरुद्धको हक भनेर खै कति धाराको नि आर्टिकल 23मा छ है। अर्को प्रिजन म्यानेजमेन्ट है, एकदम के अरे उसँग रिलेटेड नेसनल सेक्युरिटीसँग रिलेटेड लहरू है। त्यसपछि अर्को के छ भन्दाखेरि यो बिजनेस लसँग रिलेटेड तिनवटा कुरा है। मैले बिजनेस ल भन्ने टपिक पढेको छ, मेरो उता सिलेबस, मेरो सिलेबसमा थियो कतैको, त्यही भएर मलाई बिजनेस लसँग रिलेटेड त्यहाँ जे जे पढाउँछ त्यही छ है। अथवा के के कसरी याद राख्न सकिन्छ भन्दाखेरि फर्स्टमा के चाहियो त भन्दा एसेट किन्नु पऱ्यो हो। एसेट किनेपछि के गर्नु पऱ्यो भन्दाखेरि यो के अरे कन्ट्र्याक्ट सन्ट्र्याक्ट अथवा पार्टनरसिप गर्नु पऱ्यो। त्यसपछि के हुनसक्छ त एसेट बेचेर त्यो ध्वस्त भयो भने के हुन्छ त इन्सल्भेन्सी र ब्याङ्क्रप्सीको कुरा भइहाल्यो है। अर्को थर्डवाला के छ इन्जिनियरवाला दुईवटा कुरा छ है। इन्जिनियरवाला दुईवटा कुरा चाहिँ के हो भन्दाखेरि एउटा प्रोफेसनहरू, लिगल प्रोफेसन्स, त्यसपछि इन्जिनियरिङ, अडिटिङ होइन, यिनीहरू कुरा भयो। र अर्को चाहिँ के भयो भन्दाखेरि यो फिजिकल इन्फ्रास्ट्रक्चर, त्यो भौतिक पूर्वाधार भन्ने मन्त्रालयभरि इन्जिनियरै इन्जिनियर हुन्छ नि त, त्यसरी याद राख्दा हुन्छ। अर्को अब अर्को कहानी हेरौँ है त। एउटा मिस्टर एक्स भन्ने मान्छे थियो, मैले ठ्याक्क चिनेको एउटा मान्छे छ क्या यस्तै, अब म त्यसको नाम चाहिँ भन्दिनँ फर प्राइभेसी रिजन्स होइन। अब ऊ चाहिँ के थियो त भन्दाखेरि पुरा पोभर्टीमा थियो है, पोभर्टीमा थियो। कहाँ छ पोभर्टी, यहाँ हुनुपर्ने थियो यार, यहाँ पोभर्टी, यहाँ यो पोभर्टीमा थियो। अनि उसलाई सोसियल सेक्युरिटी पुरा सरकारले दिएको पैसामा बाँचिरहेको थियो है, social security and poverty alleviation. त्यसपछि के थियो त ऊ भन्दाखेरि अनइम्प्लोइड थियो है। अनइम्प्लोइड थियो भनेपछि कहाँ गयो, यहाँ इम्प्लोइमेन्ट एन्ड अनइम्प्लोइमेन्ट बेनिफिट्स भन्ने छ नि यो है। के अरे उसलाई सरकारको भत्तामा चलेको थियो, ऊ अनइम्प्लोइड थियो। त्यसपछि के थियो त भन्दाखेरि ऊ ड्रग्स लिन थालेको थियो है, के ड्रग्स सब बिग्रेको मान्छे थियो जे होस्, ड्रग्स पेस्टिसाइड्स है। त्यसपछि के भयो, क्यासिनोमा ऊ गएछ, लट्री सट्री यहाँ लट्री लाएर पैसा कमाएछ। अनि के भयो त भन्दाखेरि ऊ घुम्न सुम्न जान थालेछ, टुरिज्मको बिजनेस खोलेछ अनि फ्यामिली बनाएछ उसले। यहाँ हेर्नु त, family planning and population management. त्यसपछि लास्टमा जग्गा किनेछ है। एउटा मान्छेको सक्सेस स्टोरी भनौँ न, ल्यान्ड पोलिसिज एन्ड लज।